नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केबी रोकाया। उहाँ ऊर्जा इन्जिनियरिङमा PhD हुनुहुन्छ। उहाँले फिलिपिन्सबाट विद्यावारिधि गर्नुभएको हो। कोलम्बो प्लान अन्तर्गत उहाँले कलकत्ताबाट बी अर्थात् स्नातक इन्जिनियरिङमा स्नातक गर्नुभयो भने बेलायतबाट स्नातकोत्तर अर्थात् मास्टर्स इन्जिनियरिङमा गर्नुभयो र उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल बौद्धिक मञ्चको, पुल्चोक इन्जिनियरिङ क्याम्पसको पूर्व क्याम्पस प्रमुख, राष्ट्रिय मानव अधिकार आयोगको पूर्व सदस्य र तत्कालीन जुन एसएलसी भनिन्थ्यो त्यो एसएलसीको बोर्डमा आएको एउटा राम्रो अब्बल दर्जाको विद्यार्थी पनि हो। आज म डाक्टर केबी रोकायासँग अलिक पृथक विषय उठान गर्ने मेरो कोसिस रहनेछ। उहाँले बताए अनुसार राजा ज्ञानेन्द्रसँग उहाँले पटक पटक गरेर अर्थात् 5 पटक भेट्नुभयो। त्यो 5 पटकको भेटको क्रममा झन्डै 12.5 घन्टा राजासँग छलफल उहाँको भयो। त एउटा राष्ट्राध्यक्ष, पूर्व राष्ट्र प्रमुख, एउटा राजा, के कुरा उहाँको भएको थियो, राजाले के भने, उहाँले के भन्नुभयो, त्यो इतिहाससँग जोडिएका विषयलाई पछिल्लो भेट र अलिक पुरानो भेट यही वरिपरि केन्द्रित रहेर यसले दिन चाहेको सन्देश अर्थात् डाक्टर केबी रोकायाले के भनेको, राजाले के भनेका थिए, यही वरिपरि संवाद गर्ने मेरो कोसिस रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
सर, मैले के भने तपाईँलाई भने तपाईँको अलिकति पृष्ठभूमि बताएँ र तपाईँले झन्डै झन्डै राजा ज्ञानेन्द्रसँग 12.5 घन्टा तपाईँले छलफल गर्नुभयो अथवा राजालाई भेट्नुभयो, कुराकानी भयो, वान अन वान अर्थात् तपाईँहरू दुईजना बिच मात्रै। तपाईँ एउटा पढे लेखेको मानिस, यो तपाईँको पृष्ठभूमि छ अर्थात् शिक्षाको यो तहको पृष्ठभूमि छ। योगदान नेपालको राजनीतिमा हर हिसाबले काहीँ न काहीँ तपाईँले नेपाल सरकार, तत्कालीन श्री 5को सरकार र कम्युनिस्टहरू बीच, खास गरी माओवादी बीच वार्ताको लागि पनि कोसिस गर्नुभयो। अन्तर्राष्ट्रिय समुदायलाई, माओवादीहरूलाई अन्तर्राष्ट्रिय समुदायसँग नजिक्याउने काम पनि गर्नुभयो। सूत्रधारको तपाईँले भूमिका निर्वाह गर्नुभयो। तर पछिल्लो समयमा तपाईँले फेरि राजालाई भेट्नुभयो, तपाईँ केही एजेन्डा बोकेर पनि हिँडेको देखिन्छ। तपाईँले के भन्नुभयो, के प्रयोजनका लागि राजालाई भेट्न जानुभयो, के भन्नुभयो, राजाले के भने, ल सुनौ त, सविस्तार सुनौ त।
हुन्छ, धन्यवाद जीवरामजी। तपाईँले भने जस्तै राजा ज्ञानेन्द्रलाई मैले 5 पटक भेटेँ र
किन पाँच पाँच पटक किन भेट्नुभयो?
त्यही भेटेँ र हरेक पटकको भेटमा 2.5 घन्टाभन्दा बढी हामीहरूले कुरा गऱ्यौँ है। धेरै लामो समयसम्म हाम्रो वान टु वान कुराहरू भयो, रिल्याक्स मुडमा है, राम्रोसँग बसेर फ्रेङ्कली हाम्रो बिचमा कुराहरू भए। अब यसमा चाहिँ तपाईँले भने जस्तै अब तत्कालीन माओवादी र सरकारको बिचमा वार्ताको वातावरण बनाएर विशेष गरी अमेरिकाले नमानेसम्म वार्ता हुने अवस्था थिएन, यो पक्का हो। यो कारणले मैले अमेरिकालाई मनाउने काम गरेँ। अमेरिकालाई मनाइसकेपछि बल्ल वार्ताको वातावरण बनेको हो नेपालमा। त्यो अमेरिकीहरू आफैले भनेका छन्, त्यो आफैले भनेका छन्। त्यो भएपछि नेपालमा शान्ति प्रक्रिया सुरु भयो, धेरै कुराहरू भए। यता म मानवाधिकार आयोगमा पनि गएँ, त्यहाँ सदस्य भएर काम गरेँ। त्यसपछि म मानवाधिकार आयोगबाट बाहिर आइसकेपछि 2013मा, 2013मा सक्यो हाम्रो। बाहिर आइसकेपछि मैले अलिकति देशको बारेमा सोच्न थालेँ, राष्ट्रको बारेमा सोच्न थालेँ, देश कता जाँदैछ। मेरो फेरि पहिलो चासो सधैँ चाहिँ राष्ट्र हो, अरू कुरा तपसिलका कुरा हुन्, राष्ट्र चाहिँ पहिलो हो। राष्ट्र रहनुपर्छ, राष्ट्र रह्यो भने अरू सबै कुराहरू हुन्छन्, हामी रहन्छौँ भनेर नेसन फर्स्ट भन्ने मेरो चाहिँ स्लोगान हो, राष्ट्र होइन। अनि राष्ट्र कतातिर जान थाल्यो, के भयो, राजनीतिक दलहरूको काम गर्ने शैली, नेताहरूको काम गर्ने शैली, सरकारको काम गर्ने शैली, त्यो सबैबाट म अलिकति सशङ्कित पनि भएँ, देश कता जाँदैछ आखिरमा, देश नरहने त हो कि होइन कहिले, यो त्यस्तो खालको पनि कुराहरू आएर मैले अलि चिन्तन मनन गरिसकेपछि त्यो बेला मैले देशको अस्तित्व बचाउनको लागि कतै राजसंस्था, शाहवंशीय राजसंस्था फेरि फर्कनु पर्ने हो कि है, र नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्ने हो कि, अब कस्तो खालको धर्मसापेक्ष भन्ने त्यो छलफल र बहसको कुरो हुने भयो। तर धर्मसापेक्ष र राष्ट्र संस्था कुनै न कुनै रूपमा है, कुनै न कुनै रूपमा चाहिँ आउनुपर्छ कि त्यो एउटा देशलाई एउटा अभिभावकको आवश्यकता भयो जस्तो मलाई लागेर मैले त्यो तपाईँसँगै, तपाईँ त्यो बेला सगरमाथा टेलिभिजनमा हुनुहुन्थ्यो, मैले तपाईँसँगै अन्तर्वार्ता दिएँ 2016मा है। अब त्यो अन्तर्वार्तामा मैले यही नै कुराहरू राखेका थिएँ र विशेष गरेर नेपाली सेना अलि सक्रिय हुनुपऱ्यो राष्ट्रको रक्षा गर्नुको लागि, राष्ट्र बचाउनको लागि, राष्ट्रको पहिचानको रक्षा गर्नको लागि सेना अलि सक्रिय हुनुपऱ्यो। किनभने एउटा मात्र संस्था अहिले बाँकी छ नेपालमा, एउटा ऐतिहासिक भनौँ न नेपालको निर्माणसँग एसोसिएटेड आबद्ध भएको सम्बन्धित भएको एउटा मात्र संस्था सेना छ। त्यस कारणले सेनाले आफ्नो ऐतिहासिक जिम्मेवारी बुझ्नुपर्छ भनेर मैले त्यो अन्तर्वार्ता तपाईँकोमा दिएँ। त्यसपछि तपाईँलाई थाहा छ, त्यसो अन्तर्वार्ता सकिने बित्तिकै भद्रकालीबाट तपाईँलाई फोन आयो र तपाईँ र मलाई सिधै भद्रकाली बोलाइएको थियो। अन्तर्वार्तापछि हामी सिधै भद्रकाली गयौँ। हामीले त्यहाँका त्यो बेलाका चाहिँ सेनाका पदाधिकारीहरूलाई भेट्यौँ। त्यो बेला ताराबहादुर कार्की प्रवक्ता हुनुहुन्थ्यो, सैनिक प्रवक्ता हुनुहुन्थ्यो र अनि हाम्रो के जज साहब, हाम्रो क्षेत्री जज साहब हुनुहुन्थ्यो उहाँ। हामीले त्यहाँ 3 घन्टा जति कुरा गऱ्यौँ होला सायद त्यहाँ, होइन। त्यसपछि सबै कुराहरू भएर हामी त्यहाँबाट फर्केर आयौँ। अब त्यो अन्तर्वार्ता अब राजा त्यो बेला राजा ज्ञानेन्द्र ब्याङ्ककमा हुनुहुन्थ्यो र उहाँले त्यो अन्तर्वार्ता हेर्नुभएछ, मेरो अन्तर्वार्ता। त्यस कारणले प्रभाकर शमशेरले मलाई बोलाउनु भयो सोल्टी होटलमा, अहिले हुनुहुन्न हाम्रो बिचमा। म प्रभाकर शमशेरले मलाई मान्छे पठाएर बोलाउनु भयो, सोल्टी होटलमा म गएँ। अनि सोल्टी होटलमा प्रभाकर शमशेरले मलाई राम्रो भित्र कोठामा लगेर राम्रो खानपिनको व्यवस्था गरेर होइन सम्मान गर्नुभयो उहाँले। र उहाँले के भन्नुभयो भने सरकारले प्रभाकर शमशेरले एचएम भनेर सम्बोधन गर्नुहुन्थ्यो है राजालाई,
His majesty
एचएमले हजुरको अन्तर्वार्ता हेर्नुभयो ब्याङ्ककमा, अनि मलाई म नेपाल फर्केपछि उहाँसँग भेटाउनु मलाई भनेर हुकुम भएको छ, कारणले तपाईँले भेट्नु पर्यो राजालाई भनेर भन्नु। उहाँले पनि ठिक छ, मैले किन नभेट्ने त, म भेटौँला, आएपछि भेटौँला भने। राजा ज्ञानेन्द्र ब्याङ्ककबाट फर्कनुभयो र अनि मलाई बोलाउनु भयो है। त्यो बेला अब उहाँको स्वकीय सचिव, हाम्रो संवाद सचिव डाक्टर फणेन्द्र राज पाठकको अलिकति पहलमा होइन, अनि राजाले मलाई बोलाउनु भयो र त्यो बेला इटहरी दमकमा हिमालयन टी गार्डन, राजाको हिमालयन टी गार्डन छ, त्यहीँ मलाई बोलाउनु भयो र म गएँ र उहाँलाई भेटेँ।
त्यहाँ भेट्न जानु
पहिलो भेट त्यसरी भएको हो, हाम्रो सन्दर्भ त्यो हो है। मेरो अन्तर्वार्ता मैले भनेको कुरा राजाले त्यो कुरा मेरो अन्तर्वार्ता हेरेको र राजाले नै मलाई भेट्न, तर मैले अन्तर्वार्ता पनि मैले भनेको थिएँ फेरि राजा ज्ञानेन्द्र के गर्दैछन्, म उहाँलाई भेट्न चाहन्छु भने पनि थिएँ फेरि अन्तर्वार्तामा। त्यो सन्दर्भमा हाम्रो पहिलो भेट भयो।
त के भन्नुभयो तपाईँले राजालाई, के भन्नुभयो, राजाले के भने सुनाउ न।
अब पहिलो भेटमा अब त्यहाँ हिमालयन टी गार्डनको भित्र उता गार्डनमा भेट्यौँ हामीले, खुला गार्डनमा एउटा सानो पाल जस्तो टाँगेर माथि पाल जस्तो थियो, खुला माथि छाना छत मात्रै, पाल मात्रै, भित्र पर्खालहरू थिएन, खुला थियो। त्यहाँ दुईवटा कुर्सी एउटा टेबल राखिएको थियो। हामी दुईजना त्यहाँ गयौँ र ढोका बन्द भयो। भनेपछि हामी गार्डनमा एक्लै छौँ दुईजना, त्यहाँ कोही पनि छैन, ढोका बन्द भयो। अनि हामी बस्यौँ, म बसेँ, हामी आमाने सामाने बसेर हामीले कुरा गर्न थाल्यौँ र अरेन्ज जुस चाहिँ ल्याएका थिए त्यहाँ, 2 ग्लास अरेन्ज जुस हामीले खान थाल्यौँ। र अब सुरुमै राजाले भने
के चासो केमा थियो राजाको?
है, राजाले सुरुमै मलाई लाग्यो होला राजालाई के भने अब यो यसले धेरै आफ्नो बारेमा धेरै बताउला होइन, कहाँबाट आएको, के भएको, कता पढेको, के के काम गरेको धेरै बताउला, समय बर्बाद होला भन्ने लाग्यो पनि होला राजालाई। राजाले के भन्यो भने अङ्ग्रेजीमा हाम्रो कुरा हुन्छ, 80% जति अङ्ग्रेजीमा कुरा गर्छौँ हामी र 20% चाहिँ नेपालीमा कुरा हुन्छ। सुरुमै अङ्ग्रेजीमै राजा ज्ञानेन्द्रले मलाई भन्नुभयो, Doctor Rokaya, you do not have to tell me about yourself, I know. अर्थात् तिमीले आफ्नो बारेमा मलाई भन्नु पर्दैन, मलाई थाहा छ भनेपछि अरू कुरा गरौँ अब भनेपछि मैले आफ्नो बारेमा बताउनु परेन त्यहाँ।
म जान्दछु, बुझ्दछु, थाहा छ।
त्यसपछि अनि मैले कुराहरू सुरु गरेँ, देशको अवस्था है, अनि मेरो चिन्ता, मैले अब त्यो अन्तर्वार्ताको कुराहरू पनि प्रसङ्गहरू पनि उठाएँ है। त्यसपछि मैले अलि बढी मैले नै बोलेँ, त्यो पहिलो पटकको भेटघाटमा अलि मैले नै बोलेँ र सुने, राजाले सुने र हाम्रो कुरा 2 घन्टा 33 मिनट भयो। त्यो पहिलो भेट 2 घन्टा 33 मिनट भएछ हाम्रो पहिलो भेटमा।
पहिलो भेट
समय गएको थाहै भएन। त्यो फेरि त्यही एक ग्लास जुस, अरू केही पनि छैन, कोही आएको छैन त्यहाँ। 2 घन्टा 33 मिनटमा कोही बाहिरबाट आएको छैन, हामी कुरा गरिराखेका छौँ है। कुरा गरेँ अनि राजाको चिन्ता होइन, देशप्रतिको चिन्ता मैले बुझेँ है। अब देश अहिले अलि सङ्कटपूर्ण अवस्थामा छ, खतरामा छ भन्ने कुरा चाहिँ राजाले पनि आफ्नो चिन्ता व्यक्त गरे, राजाले मैले पनि आफ्नो चिन्ता व्यक्त गरेँ। मैले त्यो अन्तर्वार्ताको प्रसङ्ग पनि बताएँ, मैले कुराहरू गरेँ।
तपाईँको चाहिँ के कुरामा बढी ध्यान गएको थियो? कुन चिज तपाईँ व्यक्त गर्नुभयो तपाईँले चाहिँ?
होइन, म त राजाले बोलाएर गयो होइन,
होइन, तपाईँको तथापि तपाईँको चिन्ता चाहिँ तपाईँले के कुरा राजालाई बताउनुभयो, जाहेर गर्नुभयो?
मैले अलिकति अन्तर्राष्ट्रिय परिवेश बताएँ, किन म अन्तर्राष्ट्रिय परिवेशमा बढी चासो राख्ने भएको हुनाले, किनभने हामीले हाम्रो देशभित्रको परिवेशलाई मात्रै हेरेर कुरा गरेर पुग्दैन, हामीले देशभित्रको मात्र बहस गरेर देशभित्रको परिवेशभित्र सीमित भएर हामीले केही कुराहरू गर्न खोज्यौँ भने त्यो हुनेवाला हुँदैन। क्षेत्रीय परिवेश के छ, रिजनल परिवेश के छ र अन्तर्राष्ट्रिय चाहिँ परिवेश के छ, अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ है इन्टरनेसनल। किनभने माओवाद जनयुद्धको बेलामा त्यो शान्ति प्रक्रियाको प्रोसेसमा म त अन्तर्राष्ट्रिय स्तरमा गएँ, युरोप होइन, बेलायत, अमेरिका धेरै धेरै पटक 5-6 पटक भिजिट गरेर त्यो वेस्टर्न सोसाइटीलाई, वेस्टर्न राजनीतिलाई त मैले बुझ्न मौका पाएँ र उनीहरूको साइकोलोजी पनि मैले बुझेँ र उनीहरूलाई मैले कन्भिन्स त गर्न सकेँ नि। सुरुमा युरोपियन युनियन, बेलायत
मतलब माओवादीलाई नेपालको राजनीतिको मूलधारमा ल्याउन तपाईँ सफल हुनुभयो,
हो, त्यो बेला तिनवटा शक्ति, युरोपियन युनियन, बेलायत र अमेरिका चाहिँ कुनै हालतमा माओवादीसँग वार्ता गर्नु हुँदैन भन्ने उनीहरूको अडान थियो।
मतलब माओवादीलाई सिद्ध्याउनुपर्छ भने,
त्यो अडान भएपछि मैले युरोपियन युनियनलाई कन्भिन्स गरेँ, बेलायतलाई कन्भिन्स गरेँ, अन्त्यमा अमेरिकालाई कन्भिन्स गरेँ र नेपालमा वार्ताको वातावरण अगाडि बढेको हो त्यो होइन। त्यो कारणले मैले इन्टरनेसनल अलि वेस्टर्न चाहिँ साइकोलोजीलाई, वेस्टर्न पोलिटिक्सलाई मैले राम्रो बुझ्न मौका पनि पाएँ र मलाई कन्फिडेन्स पनि डेभलप भयो मलाई अलिकति होइन। नेपालमा अहिले पनि मलाई लाग्छ यो वेस्टले नचाहेर यहाँ नेपालमा केही हुन्छ भने अहिले पनि मलाई लाग्दैन।
मतलब पश्चिमी शक्ति वेस्ट भनेको के?
होइन, वेस्ट
अमेरिका, युरोप, बेलायत सहित कि के?
भनेको अब युरोपियन युनियन, बेलायत, रसिया र अमेरिका, यो चारवटा शक्ति।
ए, रुस पनि जोड्नुभयो नि तपाईँले, किन?
हजुर
रुसलाई पनि जोड्नुभयो नि किन?
होइन, रुस पनि त अहिले दोस्रो शक्ति हो संसारमा। अहिले सेकेन्ड पावर भनेर त पहिलो अमेरिका, त्यसपछि त रुसै आउँछ नि त अहिले। रुस त सेकेन्ड पावरको रूपमा चाइना आइसकेको छैन अहिले, सेकेन्डमा रसिया नै छ होइन।
मानिस चीन भन्न थालेका हो।
किनभने चाइना पनि रसियाकै, पुतिनकै नेतृत्वमा हिँडेको जस्तो देखिन्छ अहिले। अनि ब्रिक्सका कुराहरू गरौँ हामी अहिले, रसियाको पुतिनको नेतृत्वमा।
राजा ज्ञानेन्द्रले नेपालको आन्तरिक राजनीतिक अवस्था र अन्तर्राष्ट्रिय परिवेश बुझेका छन् भन्ने तपाईँ ठान्नुहुन्छ? यो 5-5 पटकको तपाईँको भेट लगभग 12.5 घन्टाको भेटले तपाईँ त्यो निष्कर्षमा पुग्नुभयो?
बाहिर मानिसहरूले राजा ज्ञानेन्द्रलाई बुझे भन्दा फरक मैले पाएँ है, होइन।
त्यो भने के बुझे? राजा ज्ञानेन्द्रलाई आम मानिसले बुझेको भन्दा मैले फरक पाएँ, तपाईँले भन्न खोजे यही होइन? के फरक पाउनुभयो?
एउटा त उनको पर्सनालिटीबाट, व्यक्तित्वबाट म प्रभावित भएँ र झन्डै आज 20 वर्ष भयो राज संस्था गएको हुन लाग्यो होइन।
ओ
उनी एउटा चट्टान चाहिँ अडिग भएर बसेका छन् होइन, सदाबहार, कसैसँग रिसाउनु छैन, कसैलाई गाली गर्नु छैन, रिसाएको पनि देखिँदैन, आक्रोशित भएको पनि देखिँदैन, निराश भएको पनि देखिँदैन फेरि होइन। एउटै प्रकारले उनीहरू त एउटा गजबको चाहिँ तपाईँको व्यक्तित्व र एउटा यो सहनशीलता, धैर्यता उनमा जुन मैले देखेँ त्यो एउटा कुरो। अर्को कुरो मान्छेले ज्ञानेन्द्रलाई केही पनि थाहा छैन भन्ने खालको पनि हुन्छ, उनले थाहा छ धेरै कुराहरू उनले बुझेको है र देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति उनी अध्ययन पनि गर्ने रहेछन्, पढ्ने पनि रहेछन्, बुझ्ने पनि रहेछन् र इन्फर्मड, वेल इन्फर्मड भेटाएमा, वेल इन्फर्मड छन् उनी, थाहा छ। कतिवटा बाध्यता होलान्, परिस्थिति होला, उनीहरूको वरिपरि धेरै कुराहरू होलान्, त्यो व्यक्त गर्न नसके पनि हुनसक्छ, तर चाहिँ वेल इन्फर्मड मैले भेटाएँ। चिन्तित राष्ट्रको लागि होइन भने एकजना साधारण मान्छे हो नि म त, साधारण नागरिक, फर्स्ट टाइम हामी भेट्दैछौँ त्यहाँ पहिलोपटक 2 घन्टा 33 मिनट मसँग राजाले कुरा गर्नुको पछाडि त त्यसले के देखाउँछ त? आखिरमा उनी चिन्तित छन्, इन्ट्रेस्टेड छन्, चासो छ देशको बारेमा भन्ने कुरा। मलाई 5 मिनट 10 मिनट भेटेर okay doctor, okay thank you for coming भनेर मलाई पठाइदिए त हुन्थ्यो नि त। 2 घन्टा 33 मिनट हामीले कुरा गऱ्यौँ र मेरो कुराहरू उनले सुन्नुभयो राजाले। र 2 घन्टा 33 मिनट भेटिसकेपछि पनि त्यो संवाद हाम्रो भेटघाटको अन्त्य मैले नै गरेँ फेरि।
ओ
अब कति राखिराख्ने राजालाई चाहिँ यो 2 घन्टा 33 मिनट भइसक्यो त लामो भइसक्यो भनेर मैले नै हुन्छ सरकार धन्यवाद है अब भनेर मैले त्यो अब उठौँ हामी भनेर मैले नै अन्त्य गरेँ हो क्या त्यो। र राजा मलाई यो गेटसम्मै आएर मलाई सी अफ पनि गर्नुभयो उहाँले, हो उठेर आएर गेटसम्मै आएर सी अफ गरेर अनि भित्र जानुभयो, म बाहिर आएँ।
ओ
अनि त्यहाँबाट के भने ओ यत्रो समय राजाले दिए बादमा त्यो त गाह्रो थियो होइन, बसेर नउठिकन टसमस नगरिकन केही नखाइकन केही नपिकन खालि एक ग्लास जुसको भरमा 2 घन्टा 33 मिनट मेरो कुरा सुनेपछि पक्कै पनि चाहिँ सुन्ने धैर्यता पनि रहेछ, सुन्ने इच्छा पनि रहेछ, चासो पनि रहेछ र राष्ट्रप्रतिको चिन्ता चाहिँ रहेछ है राजालाई भन्ने मलाई लाग्यो। र त्यो दिन मैले त्यही अन्तर्राष्ट्रिय परिवेशमा बढी समय बिताएँ। नेपालभित्रको राजनीति, माओवादी जनहरूका कुराहरू पनि अलिकति आए त्यहाँ सबै कुराहरू। त्यसपछि मैले एउटा व्यक्तिगत कुरो पनि गरेँ है त्यहाँ। आज मैले आजसम्म मिडियामा राजासँग 5 पटक भेट हुँदा के के कुरा भयो भने मैले भनेको छैन, यो फर्स्ट टाइममा भन्दैछु। धेरै साथीहरूले अब राजालाई भेट्ने बित्तिकै बाहिर आएर मिडियामा बताउनु पनि भएको छ, उहाँलाई मैले भेटेर आएँ र तुरुन्तै। तर मैले त्यो गरिनँ। मैले आज भयो पहिलोपटक राजासँग भएका कुराहरूको बारेमा बताउँदैछु, झन्डै 10 वर्ष पछाडि मैले त्यहाँनिर एउटा व्यक्तिगत कुरो, किन मेरो मान्यता के छ, एउटा राष्ट्र हो मेरो पहिलो, दोस्रो भनेको परिवार, फ्यामिलीमा जोड दिन्छु म चाहिँ होइन, पारिवारिक संयन्त्र, पारिवारिक संरचना, पारिवारिक मूल्य मान्यता, फ्यामिली।
कृपया।
किनभने फ्यामिली भनेको समाजको बेसिक ब्लक हो त्यो चाहिँ होइन, समाजको कुनै ढुङ्गा भनौँ न समाजलाई होइन। फ्यामिली भएन भने त समाज हुँदैन, समाज भएन भने राष्ट्र हुँदैन, समुदाय हुँदैन, केही पनि हुँदैन। कारण परिवारमा म जोड दिन्छु, परिवार, परम्परागत पारिवारिक संरचना र मूल्य मान्यता म जोड दिन्छु र त्यसलाई हामीले जोगाउनुपर्छ भन्ने मेरो मान्यता हो। अनि जहिले पनि म परिवारलाई हौसला दिने, श्रीमान श्रीमतीलाई मिलाउन खोज्ने, छोराछोरी र बाबुआमालाई मिलाउन खोज्ने मेरो प्रयास हुन्छ जहिले पनि। त्यस कारण मैले त्यहाँनिर अब अरूले के भन्छन् के गर्छन् मलाई थाहा भएन। पारस, अब युवराज पारसको कुरो तपाईँलाई थाहा छँदैछ होइन। अनि मैले त्यहाँ राजालाई व्यक्तिगत कुरो गरेँ क्या, मैले सरकारलाई मैले एउटा बाइबलको उदाहरण पनि मैले त्यहाँ दिएँ राजालाई। र उनलाई पनि बाइबल क्रिस्चियन स्कुलमा पढेका हुन्, बाइबल त थाहा छ राजालाई। मैले बाइबलको एउटा चाहिँ उदाहरण दिएँ क्या, बाइबलमा एउटा छोराले बाबुबाट सबै सम्पत्ति माग्छ, मलाई मेरो सम्पत्ति देऊ भनेर उसले, दुई भाइ हुन्छन्, मलाई मेरो सम्पत्ति देऊ म जान्छु।
भनेपछि बाबुले आधा सम्पत्ति छोरालाई दिन्छ। उसले जान्छ बाहिर गएर, विदेशमा गएर उसले विभिन्न कुराहरूमा त्यो पैसा खर्च गर्छ, सक्छ।
सक्छ।
पैसा खर्च गर्दा खाने पनि भएन, अब के खाने, कहाँ बस्ने, के गर्ने, उता त हैरान पऱ्यो। अनि एकजना सुँगुर पालेको एउटा मालिक, सुँगुरको खेती गर्ने, सुँगुर पालन गर्ने मान्छे कहाँ गएर उसले भन्छ मलाई चाहिँ बस्न देऊ, मलाई खाना देऊ भन्छ। उसले के भन्छ, ल त्यही त सुँगुरसँगै बस, सुँगुर बस्ने खोरमा त बस, त्यहीँ सुत, अन्त सुँगुरलाई मैले दिने खाना त खा। उसले सुँगुरको खोरमा बस्ने भयो, सुँगुर ठुलो धनी बाबुको छोरा है। अनि पछि त्यस्तै केही समयपछि उसले महसुस गर्छ, रियलाइज गर्छ, ओहो होइन, मेरो घरमा हाम्रो बुवाका नोकरहरूले पनि मभन्दा राम्रो खाना खाइरहेछन् र राम्रोसँग बसिरहेछन्, म यहाँ यस्तो अवस्थामा। होस फर्किन्छ उसको, होस फर्किन्छ र अब म फर्केर जान्छु, अब घर जान्छु र बाबालाई म चाहिँ मैले पाप गरेँ, मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, अब म छोरा हुन योग्य त छैन तपाईँको। त्यसलाई उडाउ पुत्र भन्छ है, त्यो प्रोडिगल सन, प्रोडिगल यो फेमस स्टोरी हो, प्रोडिगल सन, उडाउ पुत्र।
उडाउ पुत्र
अनि जान्छ, बाबु चाहिँ फेरि वर्षौँदेखि उसलाई हेरेर बसिरहेको हुन्छ, कहिले आउला कहिले आउला भनेर चाहिँ पर्खिरहेको हुन्छ।
प्रतीक्षामा।
अनि छोराले के सोचेको हुन्छ भने म छोरा हुन त योग्य छैन, म अब मलाई तपाईँहरूको नोकरमध्ये एउटा बनाउनुहोस्, नोकरै बनाउनुहोस् मलाई भनेर म भन्छु बाबालाई भनेर जान्छ। अनि बाबुले टाढाबाट छोरा आएको देख्छ। अनि छोरा आएपछि अनि उसले छोरालाई अँगालो मार्छ, मैले तपाईँको विरुद्ध पाप गरेँ, गल्ती गरेँ मैले भन्छ, तर त्यो मलाई म छोरा हुन योग्य छैन, मलाई नोकर जस्तै बनाउनुहोस् भन्न पाउँदैन उसले। बाबुले उसलाई अँगालो मारेर होइन उसलाई घर ल्याउँछ। अनि घरमा नोकरहरूलाई भन्छ, ल यो मेरो मरेको छोरा आज फर्केर आएछ, हराएको छोरा फर्केर आएछ, भोज गर आज, भोज ठुलो भोज भतेर गर, चाहिँ मोटो मोटो खसीहरू काट, भोज गर भन्छ, भोज हुन्छ त्यहाँनिर के है। मैले त्यो कुरो गरेँ मैले उसलाई है, राजालाई भनेर चाहिँ मैले के भने भने never stop loving Paras, never stop loving Paras.
हो,
म पनि पिता हुँ, I am a father होइन, अनि you are a father also. र चाहिँ फादरले आफ्नो छोरालाई माया गर्ने ड्युटी भनेको टु लभ है, जेसुकै होस्, छोराले जेसुकै गरोस्, जहाँसुकै जाओस्, जेसुकै होस्, you have to keep loving. So never stop loving Paras भनेर मैले व्यक्तिगत कुरा पनि मैले त्यहाँ गरेँ। र पछि पनि मैले कमेन्ट गरिराखेको हुन्छु अहिले पनि, पारस र ज्ञानेन्द्रको फोटो कहिले म देख्छु फेसबुकमा, I become very happy, म त खुसी हुन्छु, हो बाबु छोरासँगै फोटो खिचेको।
जतिसुकै बिग्रियोस् तर छोराप्रतिको ममता माया त्यति निरन्तर रहनुपर्छ बाबुआमा।
अनि पारिवारिक जमघट उनको म कहिले देख्छु, I become very happy. जब फ्यामिली होइन, जहिले पनि मान्छेहरू फ्यामिली गेट टुगेदर, फ्यामिली भएर चाहिँ बस्नु खानु होइन, एकदम सुन्दर कुरो हो त्यो। र म अहिले पनि चाहिँ म कमेन्ट गरिरहन्छु त्यो। र अब 3-4 दिन अगाडि त मैले पारस, युवराज पारसलाई पनि भेट्ने मौका पाएँ एउटा कार्यक्रममा, यो तपाईँको गोदाम चौरमा त्यहाँको वन उपभोक्ता समितिले एउटा वृक्षारोपण कार्यक्रम आयोजना गरेको छ। युवराज पारसलाई प्रमुख अतिथिको बोलाएको छ, मलाई पनि त्यहाँ निम्तो गरे, म बोलाएँ, मैले युवराज पारसलाई भेटेरै व्यक्तिगत रूपमा कुरा गर्ने मौका पनि पाएँ मैले होइन। काले परिवार
कस्तो देखियो त्यहाँ क्राउन प्रिन्स पारस कस्तो देखिए?
अब त एकदमै राम्रो, मैले भने you look very very good, good in good health, एकदम हेल्थ एकदम राम्रो, अलिकति स्मार्ट, नर्मल अवस्थामा चाहिँ होइन देखेँ मैले, कुराहरू गरेँ मैले होइन, मैले राम्रै उत्साह पनि गरेँ। अब देशको अलिअलि अवस्था पनि कुरा गऱ्यौँ, अन्तर्राष्ट्रिय परिवेशको कुराहरू पनि थोरै भए त्यहाँनिर। फेरि अलिकति पहिलो भेट त्यसरी सक्यो।
त्यो के अलिक केही ज्ञान छ?
हजुर,
ज्ञान छ, उहाँमा पनि ज्ञान छ, अन्तर्राष्ट्रिय राष्ट्रिय परिवेश छ।
ज्ञान छ छ
तपाईँले यो पटक पटक जुन राजालाई 5 पटक भेट्नुभयो 12.5 घन्टा, यसमा मूलत तपाईँ के चाहनुहुन्थ्यो, राजाको तर्फबाट के पाउनुभयो,
मैले त अब देशकै बारेमा नै हो, फेरि राष्ट्रको बारेमै हो हाम्रो, किन उहाँको चिन्ता पनि राष्ट्र हो, मेरो चिन्ता पनि राष्ट्र नै हो है है।
के सुझाउनु भयो, तपाईँले के सुझाउनु भयो?
अब त्यसमा मैले पहिलो कि दोस्रो भेटमा मैले राजालाई भनेको थिएँ, तपाईँ सबै नेपालीको हुनुहोस्, कुनै एउटा समूहको घेरामा नबस्ने, एउटा समूहबाट नघेरिने, सबै नेपालीले हैन मन पराउने मान्छे आफैलाई बनाउनुहोस् है भने मैले हैन, सबै नेपालीको हुनुहोस्। मैले राजालाई त्यो बेला पछि सुरु पनि भए अलिकति केही, तर बिचमा आएर रोक्यो जस्तो लाग्यो मलाई। मैले के भनेको थिएँ भने तपाईँले नेपालका बुद्धिजीवीहरूलाई बोलाउनुहोस् भने मैले सबै बुद्धिजीवीहरूलाई ओपन इन्भिटेसन दिने है, ल म तपाईँहरूसँग चिया खान चाहन्छु, म तपाईँहरूसँग छलफल गर्न चाहन्छु होइन, भेटघाट गर्न चाहन्छु भनेर अब कुनै ठाउँमा ओपन इन्भिटेसन बुद्धिजीवीहरूलाई दिने होइन, कुनै कुनै बिना पूर्वाग्रह अनि बुद्धिजीवीहरूलाई भेटेर के छ त देशको अवस्था, तपाईँहरूलाई कस्तो लाग्छ, के भइरहेछ, कसो भइरहेछ भने उनीहरूबाटै सोध्ने नि त, उनीहरूले के भन्छन् है, त्यो कुरा उनीहरूको कुराहरू सुन्ने। त्यसपछि धार्मिक समुदायका विभिन्न धर्मका गुरुहरू विद्वानहरूलाई पनि बोलाउने, अनि त्यसरी नै सुन्ने उनीहरूका कुराहरू, देश कता जाँदैछ, देशमा के भइरहेछ, कस्तो छ, राम्रो भइरहेछ कि नराम्रो भइरहेछ कि, ल भन्नुहोस् भनेर उनीहरूको कुरा सुन्ने है। त्यसपछि विभिन्न पोलिटिकल पार्टीका मान्छेहरूलाई पनि बोलाउने है, अनि छलफल गर्ने है, उनीहरूबाटै भन्न लाउने, राम्रो भइरहेछ कि नराम्रो भइरहेछ कि, देश ठिक दिशामा अगाडि बढिरहेको छ कि अथवा गलत दिशामा अगाडि बढिरहेको छ भन्नुहोस् तपाईँहरू भनेर कुरा सुन्दैन। मिडियालाई बोलाउने है, बौद्धिक समुदाय बुद्धिजीवीहरू, धार्मिक समुदाय अनि मिडियाका मान्छेहरूलाई बोलाउनुहोस् होइन, अनि त्यही कुरो राख्ने, उनीहरूको कुरा पनि सुन्ने। र त्यसपछि इन्टरनेसनल कम्युनिटी, अन्तर्राष्ट्रिय समुदायका, अब एउटा फर्म होइन, अब म त फर्मर भन्दिनँ, म पूर्व भन्दिनँ, म त राजा ज्ञानेन्द्र नै भन्ने गरेको छु मैले है। तर अब एउटा पूर्व राजाको हैसियतले उसो त त्यो हैसियत राख्नुहुन्छ उहाँले, इन्टरनेसनल अन्तर्राष्ट्रिय समुदायका नेपालमा भएका कुटनीतिक नियोगका होइन मान्छेहरूलाई भेट्न त पाउनु पऱ्यो नि होइन। अन्त बोलाएपछि आउँछन् पनि होला भेट्ने, उनीहरूबाट पनि बुझ्ने होला के भइरहेछ नेपालमा होइन, are you happy, what is happening, यहाँ जे भइरहेको छ तिमीहरू खुसी छौ, सन्तुष्ट छौ भनेर सोध्ने क्या उनीहरूलाई।
मतलब जनसम्पर्क त्यो तहमा विस्तार गर्नु पर्यो भन्ने तपाईँको आग्रह थियो।
हो, त्यो विस्तार गर्नु पऱ्यो र त्यो सुरु गर्नु पऱ्यो भने पछि एकचोटि सोल्टी होटलमा एउटा भेटघाट भयो पनि जस्तो लाग्यो मलाई होइन, विभिन्न क्षेत्रका होइन व्यक्तिहरूलाई बोलाएर ठुलै भेला एउटा त्यहाँ गराए पनि जस्तो लाग्छ मलाई, तर त्यहाँ निरन्तरता पाएन अलिकति। फेरि के भयो अब त्यो समस्या पऱ्यो कहाँबाट क्या,
तपाईँले यो कुरा चाहिँ सोध्नु भएन, पृथ्वीनारायण शाहले एकीकरण गरेको यो देश तपाईँको पुस्ता 12औं पुस्ता प्लस हुँदा यसको अवसान भयो, देशमा गणतन्त्र आयो, मुलुक राज संस्था बिनाको गणतन्त्रमा प्रवेश गर्नमा तपाईँको कहाँनिर त्रुटि थियो, के कारण यस्तो भयो, वा त्रुटि नभए पनि गणतन्त्रमा देश गयो के कारणले भनेर सोध्नु भएन?
त्यो कुरो त थाहा छँदैछ, थाहा भएको कुरो सोधेर काम भएन नि त, कसरी भयो के भयो भन्ने कुरो सबै देखिरहेको कुरो हो नि त्यो त होइन। तर त्यसमा एउटा कुरो म यहाँ क्लियर गर्न चाहन्छु यहाँ आज हाम्रा विशेष गरी राजावादी हिन्दूवादी साथीहरूले मलाई आरोप लगाउने गरेका छन् क्या अहिले, तपाईँ राजा तपाईँले फाल्नुभयो, माओवादीहरूलाई सहयोग गर्नुभयो, माओवादीहरूलाई सत्तामा ल्याउनु भयो, अमेरिकाले त माओवादीहरूलाई मार्ने भनेको थियो नि त, सिध्याउने भनेको थियो, सिध्याउन दिए हुन्थ्यो भन्ने कुरोमा अलिक गुनासो गर्छन् अहिले होइन है। तर मैले त्यो बेला राज संस्था बचाउनको लागि मैले धेरै प्रयास गरेको थिएँ, त्यो जनयुद्धकै बेलामा पनि मैले।
हो, किन तपाईँलाई राज संस्था बचाउनु पर्छ भन्ने चाहिँ किन लाग्यो?
अनि एउटा त व्यक्तिगत कारण पनि छ, हेर्नुहोस्, एउटा व्यक्तिगत एउटा रिजन छ क्या होइन। मलाई जस्तो मैले एसएलसी पछाडि म पढ्न पाउने कुनै बाटो थिएन। एसएलसीसम्म मेरो बुवाले होइन जेन तेन प्रकारले घर बेचेर होइन, जग्गा बेचेर अथवा गाई भैँसी बेचेर के गरेर मलाई पढाउनु भयो। तर म त अझै पनि पढ्न चाहने, तर एसएलसी पछि त बुवाले पढाउन सक्नुहुन्न मलाई, कुनै उपाय छैन। एसएलसी पछि पढाइ कसरी निरन्तर राख्ने,
तपाईँ कुन जिल्लाको मानिस?
कसैले देखिनँ मैले कुनै पनि
होइन, तपाईँ कुन जिल्लाको मानिस?
जाजरकोट मैले देखिनँ, बाटो देखिनँ मैले, म त खत्तम, मेरो जिन्दगी त बर्बाद हुने भयो
जाजरकोट। जाजरकोटबाटै तपाईँले एसएलसी गरेको हो?
होइन। म त काठमाडौँ आएर पद्मोदय हाई स्कुलबाट, काठमाडौँको पद्मोदय हाई स्कुलबाट 9 क्लाससम्म त उतै जाजरकोट जुम्लामा पढेँ।
ए, पद्मोदयबाट एसएलसी गर्नु।
एसएलसीमा म यहाँ आएँ। अनि बुवालाई मैले भने मलाई एक वर्ष पढाइदिनुहोस्, मेरो भाग बेचेर, फेरि मैले त्यही उडाउ पुत्र जस्तै भने, उडाउ पुत्रले गलत कामको लागि गर्यो, तर मैले भने मेरो भाग बेच्नुहोस्, हो मेरो अंश बेचेर मलाई एक वर्ष एसएलसी गर्नु दिनुहोस् मलाई भने।
शिक्षाका लागि मेरो अंश बेचिदिनुहोस् तर मलाई पढाइदिनुहोस्।
बुवाले मान्नुभयो होइन। अनि एसएलसी, तर मलाई त एसएलसीभन्दा अगाडि पनि पढ्नु छ नि त, कसरी पढ्ने भन्ने मेरो चाहिँ ठुलो एउटा चिन्ताको विषय भएर एउटा मात्र बाटो मैले देखेँ। एसएलसी पढी पढाइ जारी राख्ने एउटा मात्र ढोका खुला थियो। त्यो भनेको त्यो बेला एसएलसीको बोर्डमा टप 10 भित्र आउने विद्यार्थीहरूको लागि महेन्द्र रत्न छात्रवृत्ति थियो।
परेपछि
राजा र रानीको नाउँमा राखेको एउटा छात्रवृत्ति थियो, महेन्द्र रत्न छात्रवृत्ति। त्यो महेन्द्र छात्रवृत्ति पाउनु पर्यो। त्यो पाउनलाई त बोर्ड 10 टप 10 भित्र पढ्नु पर्यो, बोर्डभित्र आउनु पर्यो। अनि मैले एसएलसीको कोर्स कण्ठ गरिदिएको थिएँ मैले, किनभने म त जसरी पनि बोर्ड त्यो टप 10 भित्र आउनु पऱ्यो, त्यो त त्यसपछि त आएन भने त जिन्दगी छैन, भविष्य छैन।
हो
त्यस्तो प्रकारले पढेर है मैले आखिरमा ठ्याक्कै 10मै आएँ। म चाहिँ बोर्ड 10औँ स्थानमा म आएँ र त्यस पछाडि महेन्द्र रत्न छात्रवृत्ति पाएर मैले आइएससी पढेँ। आइएससी पढेपछि अघि नै भनिसक्नुभयो, कोलम्बो प्लान छात्रवृत्ति पाएर इन्जिनियरिङ पढ्न गएँ र यहाँसम्म मैले आएँ। राजा र रानीको नाउँको छात्रवृत्ति होइन पाएर मैले पढेको। अहिले त्यो चाहिँ एउटा एट्याचमेन्ट के, राजाप्रतिको एउटा एट्याचमेन्ट होइन। अर्को हो, म पुल्चोकमा पढाउँदाखेरि म त्यहाँको इलेक्ट्रिकल इन्जिनियरिङ डिपार्टमेन्टको हेड थिएँ। 2044-45मा एउटा मध्यमाञ्चल राजकीय भ्रमणको सन्दर्भमा त्यहाँ पुल्चोक क्याम्पसमा सवारी भएको थियो राजा वीरेन्द्र ऐश्वर्य, रानी ऐश्वर्य। त्यहाँ मैले नै उहाँलाई गाइड गरेको थिएँ, त्यहाँ देखाएको थिएँ सबै, त्यहाँ डिपार्टमेन्ट होइन घुमाउने काम मैले गरेको थिएँ। अनि मैले अझै अर्को कुरा, त्यो बेला त पिएचडी गरेका मान्छेहरूलाई महेन्द्र विद्याभूषण दिने एउटा चलन थियो। दरबारमै गएर राजा वीरेन्द्रको हातबाट मैले त्यो वीरेन्द्र विद्याभूषण पनि पाएँ।
महेन्द्र विद्याभूषण पनि पाउनु।
यसरी मैले त्यो जनयुद्धमा राज संस्था हटाउनेको लागि मैले कहिले पनि प्रयास गरिनँ। राज संस्थालाई बचाउन बरु मैले कोसिस गरेँ, बचाउन मैले कोसिस गरेँ। मेरो एउटै मात्र उद्देश्य के थियो भने मैले माओवादीलाई सहयोग गर्नु र त्यो शान्ति प्रक्रिया वार्ताको वातावरण बनाउनुको एउटा मात्र उद्देश्य के थियो भने धेरै मान्छे नमरुन् होइन चाहिँ। किनभने अमेरिकाको योजना अनुसार त माओवादीलाई परास्त नगरेसम्म युद्ध जारी रहने भयो। भनेपछि कि माओवादीहरू परास्त हुनु पर्यो कि चाहिँ अब जनयुद्ध त आजसम्म चलिराखेका पनि हुन सक्थ्यो, त्यो पनि एउटा सम्भावना छ
त त्यसपछि के त मुलुक शान्तिमा प्रवेश गर्यो? अहिले जुन घटना घटिरहेछ एकपछि अर्को, जस्तो केही दिन अघि मधेसमा खास गरी कप्तानगञ्ज, सुनसरीको देवानगञ्ज र कप्तानगञ्जबाट प्रारम्भ भएको त्यो काहीँ न काहीँ त्यो विध्वंसको सुरुवात अन्ततोगत्वा मधेसमा धेरै ठुलो मात्रामा क्षति भयो। पाँचजनाको, लगभग पाँचजनाको अहिलेसम्म सूचना भएअनुसार पाँचजनाको ज्यान गयो, कैयौँ घाइते भए, केही पक्राउ परे, घरहरू जले, जातीय सद्भाव कता कता खलबलिएको दृश्य। र 82 सालमा भदौ 23 देखि 27 को बिचमा जे घटना घट्यो र तिनकुनेमा चैत 15मा जे जस्तो घटना घट्यो र अबको यसो हेर्दाखेरि जुन असन्तुलन जस्तो अझै पनि मानिस जो त्राइमामको अवस्था जस्तो देखिन्छ, यो सबै हेर्दा तपाईँ जे चाहनुहुन्थ्यो त्यो पुरा भयो त? कोर्समा प्रवेश गर्यो, नेपालको राजनीति स्थिरतामा प्रवेश गर्यो?
होइन। मैले अघि तपाईँलाई भन्न के लागेको थियो भने मेरो त्यो बेलाको लक्ष्य र उद्देश्य माओवादीहरूलाई सहयोग गर्नु र शान्ति वार्ता, माओवादी र सरकारको बिचमा वार्ता गराउनुको एउटा प्रमुख उद्देश्य भनेको धेरै नेपालीहरू नमरुन् भन्ने थियो। लाखौँ नेपालीहरू मर्थे। जनयुद्ध आजसम्म जारी भएको भए पनि, माओवादीहरू परास्त भए पनि, जे भए पनि लाखौँ नेपालीहरू मर्थे भन्ने लाग्यो क्या। त्यो खालि त्यति मात्र थियो मेरो, धेरै नेपालीहरू मर्नबाट बचाउने।
त्यस बेला तत्काललाई रोकियो। त्यस बेला
त्यस पछाडि राजनीति कता जान्छ, के जान्छ, कसो जान्छ, त्यो पनि खास म राजनीति पोलिटिसियन पनि होइन, फेरि राजनीतिको विद्यार्थी पनि होइन। त्यस कारणले त्यो काम एउटा शान्ति होइन, युद्ध रोकेर शान्ति स्थापना गर्ने, धेरै नेपालीहरू मर्नबाट बचाउने भन्ने थियो। र फेरि पनि मैले तपाईँलाई के भन्दै थिएँ भने राज संस्था जोगाउनको लागि मैले त्यो बेला प्रयास गरेँ। दुईवटा महत्त्वको कुरा भन्छु। एउटा, माओवादीका प्रचण्ड लगायतका टप नेताहरूलाई दिल्लीमा मैले र विष्णु प्रकाश श्रेष्ठले गएर भेटेको थियौँ। भेटेर उहाँहरूसँग कुरा गरेर उहाँहरूले एउटा प्रस्ताव पठाउनु भएको थियो त्यो बेला राजा ज्ञानेन्द्रलाई। राजा ज्ञानेन्द्रले सत्ता हातमा लिइसकेपछि होइन, प्रस्ताव के थियो भने योभन्दा अगाडि पनि मैले तपाईँसँग भने हुनुपर्छ, एउटा के भने सेरेमोनियल मोनार्की, अलङ्कारिक राजा भएर बस्न तयार हो भने हामी मान्छौँ, हामी स्वीकार्छौँ।
के थियो?
सेरेमोनियल मोनार्की हामी स्वीकार्छौँ। सेरेमोनियल राजा भएर बस्ने हो भने हामी मान्छौँ, हामी स्वीकार्य छ त्यो हामीलाई भने एउटा। अर्को कुरो उहाँले के भन्नुभएको थियो भने कि गणतन्त्र नेपालको पहिलो राष्ट्रपति तपाईँ हुनुहोस् र 2 टर्म हामी ग्यारेन्टी गर्छौँ भन्नुभएको थियो। 2 टर्म होइन, 10 वर्ष ग्यारेन्टी गर्छौँ भनेको थियो। त्यो प्रस्ताव माओवादीहरूले हाम्रो हातमा पठाए र मैले त्यो बेला दरबारका प्रमुख सैनिक सचिव गजेन्द्र लिम्बू जज साहबलाई मैले उहाँकै घरमा गएर भेटेर त्यो मलाई मौखिक, लिखित थिएन, त्यो मौखिक थियो।
सुनाइदिनु भयो,
मैले मौखिक यस्तो चाहिँ उनीहरूले प्रस्ताव पठाएका छन्, अब तपाईँ राजा कहाँ पुर्याइदिनु पऱ्यो, यो राजा ज्ञानेन्द्रको पुर्याइदिनु भने मैले, उहाँले हुन्छ भन्नुभयो, लिएर जानुभयो, कहाँ कहाँ जानुभयो, कसलाई दिनुभयो, कसलाई सुनाउनु भयो, कसलाई भेट्नुभयो, त्यो त मलाई थाहा भएन। तर पछि फेरि 3-4 दिनपछि म फेरि गएँ उनलाई भेट्न, राजा ज्ञान सरी हाम्रो गजेन्द्र लिम्बू जज साहबलाई भेट्न गएँ। के भयो त त्यो माओवादीले पठाएको प्रस्तावको बारेमा भने उहाँले मान्य भएन भन्नुभयो, एक्सेप्टेबल भएन, मान्य भएन, स्वीकार्य भएन भन्नुभयो।
राजाले स्वीकारेनन्,
अनि स्वीकार्य भएन भन्नुभयो। मैले त्यसपछि अब सोधिनँ, सक्यो। त्यसपछि दोस्रो प्रयास हामीले गऱ्यौँ।
के थियो?
दोस्रो प्रयास चाहिँ कसले गऱ्यौँ भने सशस्त्र प्रहरीका आइजिपी सबी थापा, मेरो ससुरो पढ्नुहुन्छ उहाँ, काका ससुरो पढ्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि मलाई उहाँले एक दिन तपाईँहरूले राजालाई सल्लाह दिनु पऱ्यो भन्नुभयो। भित्रको सबै कुरो थाहा पाइसकेपछि मलाई लाग्छ राजाको त्यो 19 गतेको कदमसँग सम्बन्धित हो कि के हो, राजाले यस्तो गर्दैछन्, यस्तो हुँदैछ भन्ने कुरो थाहा पाएर पनि हो कि, त्यसबाट अलिकति चिन्तित भएर त्यो गलत हुन्छ भन्ने लागेको थियो कि उनलाई, राजाले जे गर्दैछन् त्यो चाहिँ राम्रो हुँदैन भन्ने लागेको पनि हुनसक्छ, तर राजालाई भन्न नसकेका पनि हुनसक्ने भयो। ती कुराहरू मलाई कल्पना, तर उनले मलाई के भन्नुभयो भने राजालाई सल्लाह दिनुहोस् तपाईँहरूले भनेपछि म माओवादीको नेता, अब नेपालको चिनको लागि नेपालको पूर्व राजदूत विष्णु प्रकाश श्रेष्ठ र राजाकै सल्लाहकारहरू एकजना उत्तम कुमार परियार राजपरिषदको सदस्य, हामी तिनजनाले एउटा चिठी लेख्यौँ राजालाई। चिठी नै लेख्यौँ हामीले। के लेख्यौँ भने माओवादीहरूले गोलमेज सम्मेलन, गोलमेज सम्मेलन, गोलमेज सम्मेलन, उनीहरूको थेगो नै गोलमेज सम्मेलन छ। त्यो गोलमेज सम्मेलन तपाईँ आयोजना गर्नुहोस्, तपाईँको पहलमा गोलमेज सम्मेलन बोलाउनुहोस्, सबै पार्टीलाई, सात दललाई पनि बोलाउने, माओवादीलाई पनि बोलाउने, आफू पनि सहभागी गर्ने, ल हामी एउटा निकास निकालौँ, निकास निकाल्नु। त्यो गोलमेज सम्मेलन राजाले आफै बोलायो भने राजा पनि त्यो गोलमेज सम्मेलनको पक्ष त भयो, एउटा पक्ष भयो, र त्यहाँ पावर सेयरिङका कुराहरू हुने भए सात दल माओवादी र राजाको बिचमा पावर सेयरिङ हुँदा राजाको भागमा केही न केही त पर्ने भयो नि त, होइन? भनेपछि राज संस्था त बाँच्ने भयो।
अर्को प्रयास तपाईँहरूले त्यो गर्नुभयो, त्यो पनि असफल भयो,
अब त्यो मैले अब सबी थापालाई मैले दिएको हो, उहाँले लिएर जानुभयो, कहाँ पुर्याउनु भयो, कता दिनुभयो, के भन्नुभयो, तर पछि त्यो पनि भएन।
त्यो प्रयास सफल भएन। अब मूल चुरो कुरा के भने तपाईँको यो 5 पटकका अरू दिनका संवाद के थिए राजा साहब?
केही महत्त्वपूर्ण कुराहरू छन्, म तपाईँलाई भन्नुपर्छ।
जस बताइदिइहाल्नुहोस् एकदम फटाफट फटाफट बताउनु त,
धेरै मार्मिक कुराहरू पनि राजाले धेरै मार्मिक कुराहरू, किनभने त्यो लामो 2.5 घन्टा भनेको त धेरै लामो समय हो नि है।
छोटोमा बताउनुहोस् त त्यो के भयो 5 पटकको?
2.5 घन्टा भनेको धेरै लामो समय हो क्या, होइन? 12.5 घन्टा धेरै धेरै कुराहरू भयो नि त। अनि एउटा कुरो सरकारबाट मैले के थाहा पाएँ भने, एकपटक मलाई उहाँले सोध्नुभयो, यो तिमी यो राज संस्था, सावंशीय राज संस्था र धर्मसापेक्ष राष्ट्रको पक्षमा लागिराखेका म देख्छु है, यो मतलब राष्ट्रको अस्तित्व राख्नको लागि, जोगाउनको लागि भनेर म एकपटक लागे पनि हो म चाहिँ, होइन? धर्मसापेक्ष सापेक्ष राज संस्था कुनै न कुनै रूपमा त्यो सक्रिय राजतन्त्रको कुरा मैले गरेँ होइन, इन सम फर्म होइन, कुनै न कुनै रूपमा एउटा सापेक्ष राज संस्था सिम्बोलिक भए पनि जे भए पनि एउटा आउनुपर्छ भन्ने मैले उठाएँ। उसले तिमी किन लागिरह्यो भनेर सोधेँ क्या मलाई, तिमी किन लागिरहेको, अनि you seem to be alone भनेको थिएँ मलाई।
एउटा एक अनि एक्लो।
हेर्नुहोस् है, तिमी एक्लै छौ, हो त्यत्रो मान्छे छन् बाहिर कराइरहेका छन्, राजा हो देश बचाऊ, यहाँ गर उहाँ गर भनेर सब मान्छे भनेको छन्। तर राजाले मलाई भने you seem to be alone, तिमी किन? अनि म त अब आध्यात्मिक जवाब दिएँ मैले, it's a heavenly call भने मैले, it's a heavenly call. मलाई यस्तै आयो, अब माथिबाट बोलावट आयो मलाई, आकाशवाणी, अब त गर बोल गर भन् भन्ने आयो, मैले बोलेँ।
एक विषय।
एउटा त्यो। दोस्रो, राजाले के भने जति पनि बाहिर राजावादी व्यक्तिहरू, समूहहरू, दलहरू जति पनि छन् नि, मेरो अनुभवमा चाहिँ राजाले ती कसैलाई पनि विश्वास गर्दैन, ती कसैप्रति पनि विश्वास छैन है। धार्मिक गुरुहरूको बारेमा पनि मैले कुरा गरेँ है, तर उहाँको खास त्यस्तो राम्रो इम्प्रेसन देखेन मैले है। कसैप्रति विश्वास अविश्वासको एउटा मैले देखेँ के। अनि एकपटक उहाँले के भन्नुभयो भने राजाले, they think that they are doing a favour to me, मेरो बारेमा बोलेर राजा आउनुपर्छ, यहाँ हुनुपर्छ, हुनुपर्छ भनेर बोलेर मलाई गुण लगाएको जस्तो गरिरहेछन् भन्नुभयो कि। तर उनीहरूले आफ्नो लागि नै हो भन्ने बुझेको छैन है। They do not know that it is for them, they think they are doing a favour to me, मलाई गुण लगाएको जस्तो गरिरहेको छन् सबैले। यो कार्यक्रमहरू गरेर बोलाएर कराएर चिच्याएर आन्दोलन गरेर जे हुन्छ नि भने उसले विश्वास कुनै पनि व्यक्ति, कुनै समूह, कुनै दलप्रति विश्वस्त छैनन् राजा, विश्वस्त छैनन्।
दोस्रो महत्त्वपूर्ण दोस्रो।
एउटा त्यो कुरो भने।
अनि
अर्को एउटा कुरो चाहिँ मार्मिक छ अझै, मैले मेरो सायद अन्तिम त होइन होला, चौथो भेटमा जस्तो लाग्यो मलाई।
जस्तै जस्तै
मैले दुईपटक उहाँलाई दमकमा भेटेँ, तीन पटक निर्मल निवासमा भेटेँ।
हो,
निर्मल निवासमै मैले एकचोटि, त्यहाँ पनि एक्लै हो फेरि, कोठामा हामी दुईजना मात्र हुन्थ्यौँ। एक कप कफीमा 2.5 घन्टा बित्थ्यो।
के भयो सुनौ त।
एकपल्ट मैले के भने अब यो देशको अस्तित्व सेना बिना रहन सक्दैन जस्तो लाग्यो मलाई। नेपाली सेनाको भूमिका बिना यो देश बाँच्छ जस्तो मलाई लाग्दैन। र यो देश र यसको पहिचान, त्यो पहिचानमा त राष्ट्र संस्था पनि आयो नि त। राष्ट्रको पहिचान भनेपछि त स्वाभाविक छ राष्ट्र संस्था पनि जोडियो त्यहाँ। यो राष्ट्र र यसको पहिचान सेनाको भूमिका बिना हुँदैन जस्तो मलाई लाग्छ। हामी खालि त्यो मान्छेले भनेर कराएर चिच्याएर लेखेर हुनेवाला छैन। सेनाको भूमिका अहम देख्छु म। सेनालाई गुहार्नु पऱ्यो भने मैले सरकार why don't you होइन call the military to help you, मलाई सहयोग गर, अथवा देश बर्बाद हुन लाग्यो देश बचाऊ भनेर आह्वान गर्नु पऱ्यो भनेर चाहिँ राजाले के भन्यो भने डाक्टर रोकाया भन्छ होइन, एकदम नर्मल कुरा के, फेरि यति चाहिँ रिल्याक्स मुडमा है, सेनाको मुटु दुख्नु पऱ्यो नि त भने, सेनाको मुटु दुख्नु पऱ्यो नि त, देश नरहने भयो, देश रहेन भने हामी पनि रहँदैनौँ भन्ने लाग्नु पऱ्यो नि त उनीहरूलाई। तर उनीहरूलाई त्यो लागेको छैन। उनीहरूले राज्यबाट प्रशस्त पैसा पाइराखेका छन्, मागेको भन्दा पनि बढी पैसा दिइदिन्छ सरकारले सेनालाई खुसी पार्नको लागि होइन। अब ठ्याक्क पट्टा यता उता निर्माण कार्य चाहिँ सबै कुरो गरेर पैसा पुगिरहेछ, उनलाई कुनै कुराको आवश्यकता छैन। त्यस कारणले सेनाको मुटु दुख्नु पऱ्यो। त्यो मुटु नदुखिकन मैले बोलाएर मैले भनेर मात्र हुँदैन भन्ने चाहिँ एउटा कुरा गरेँ। अन्तिम कुरो मैले है, अन्तिम चाहिँ त्यो मसँगको भेटघाटमा भयो होइन, त्यो महत्त्वपूर्ण छ त्यो।
सुनौ अन्तिम कुरो, त्यो सुनौ त।
उनले चाहिँ विभिन्न क्षेत्रको भ्रमण गर्ने सन्दर्भमा केही वर्ष अगाडि पाल्पाको भ्रमण गरे, पाल्पामा होइन, केही वर्ष अगाडि पाल्पा गए। पाल्पामा गएको बेलामा उनले भाषण गरे, बोले त्यहाँ राजाले। त्यो मैले पत्रिकामा पढेको कुरा हो, समाचारमा पढेको कुरा हो। उनले त्यहाँ एउटा कुरो के भन्यो भने अहिले असुरी शक्ति हाबी छ भने, हो असुरी शक्ति हाबी छ भनेर चाहिँ मैले उनले भनेको कुरा मैले पढेँ।
असुरी शक्ति,
मलाई त अचम्म लाग्यो त्यो राजालाई कसरी चाहिँ यो कुरो भने। म पनि आध्यात्मिक व्यक्ति भएको हुनाले होइन, असुरी शक्ति, खराब शक्ति, असल शक्ति, अन्धकार, ज्योति, सत्य, असत्य, यो कुरा छ नि त। यो कुरा अहिले असुरी शक्ति हाबी छ भनेको संसारमै नेपालमा पनि अहिले त्यो असुरी शक्ति हाबी छ।
यो पछिल्लो सन्दर्भ कि अलि अघिल्लो सन्दर्भको थियो विषय त्यो
अब यो 5-6 वर्ष अगाडिको कुरो होला यो जस्तो लाग्यो मलाई।
5-6 वर्ष अगाडि। त यो पछिल्लो जो परिवर्तन छ नि, यो अहिले जनमत जुन आयो, जुन नयाँ खालको सरकार छ, यसले पनि के तपाईँलाई सम्बोधन गर्छ जस्तो लाग्दैन? विश्वास छैन तपाईँलाई?
अब उनले असुरी शक्ति हाबी छ भने मलाई पनि लाग्यो हो। अहिले जति पनि देशमा अहिलेको त राम्रो कुरा त कतै पनि भइरहेको छैन। लडाइँ झगडा कल काटमार यताउता, परिवार होइन, परिवारदेखि लिएर समाजमै देशमै अहिले त अशान्ति मात्र छ।
मतलब स्थायी शान्तिमा जाँदैन जस्तो लाग्छ तपाईँलाई?
अहिले विभिन्न खालका द्वन्द्वहरू छन्। अहिले असुरी शक्ति नै काम गरिराखेको जस्तो देखिन्छ अहिले, होइन, राजाले भने जस्तै चाहिँ। र अर्को कुरो फेरि म एउटा कुरो भन्न चाहन्छु आज। अब म बाइबलमा आस्था राख्ने व्यक्ति भएको हुनाले के भने,
अन्तिम जवाफ, अन्तिम मात्रै भन्नु त।
सत्ता चाहिँ परमेश्वरबाट आउँछ, परमेश्वरले राखेको हुन्छ सत्तालाई, सत्तामा बस्ने मान्छेहरूलाई परमेश्वरले राखेको हो, उनीहरूको विरोध गर्नु हुँदैन भन्छ कि बाइबलले, है, विरोध गर्नु हुँदैन भने चाहिँ अहिले आएको सरकार मलाई मन परे पनि नपरे पनि यो चाहिँ परमेश्वरले नै ल्याएको हो भनेर मैले विश्वास गर्नु पऱ्यो, त्यसलाई मान्नु पऱ्यो, त्यसलाई स्वीकार्नु पऱ्यो।
हो,
म त्यसको विरोधमा जानु हुँदैन भन्ने छ। राजा आए पनि त्यसलाई मान्नु पऱ्यो, है, जो सत्तामा जो आए पनि त्यो परमेश्वरबाट हो भन्ने जानेर त्यसलाई स्वीकार्नुपर्छ भन्ने बाइबलको शिक्षा भएको हुनाले, होइन, म कुनै पनि व्यवस्थाको पक्षमा पनि छैन, विपक्षमा पनि छैन, राजसंस्थाको पक्षमा पनि होइन, विपक्षमा पनि होइन, होइन, आयो भने त्यसलाई स्वीकार्नु पऱ्यो भन्ने नै हो अहिले साथ त्यति नै
सार तपाईँको यही हो। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त, धन्यवाद डाक्टर साहब, धन्यवाद।
हुन्छ। धेरै धन्यवाद जीवरामजी, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केबी रोकाया, उहाँ PhD हुनुहुन्छ, उहाँ अध्यक्ष नेपाल बौद्धिक मञ्च। उहाँले जे आफ्ना अनुभव सुनाउनु भयो त्यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।